नेकपा माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र, वाइसेल नेपाल, वाइसेल नेपाल, वाइसेल नेपाल।
गाडी खण्डखै नि यी उदो आदुलाई नलम क्याम ठिकेदार उदो खोजिया।
निर्वाचित यस सतर्क निर्वाचित आजका कार्यक्रमको प्रमुख अतिथि यस सङ्घीय सांसद माननीय हितबहादुर तामाङज्यू र आज 2078 साल।
यो माओवादीको हातमा उपहार गाउँ गाउँमा सिंहदरबार भनिकन हाम्रो पार्टीले यो गाउँ गाउँमा सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार ल्याएर अब जनताको माझ माझमा चाहिँ सिंहदरबार लिएर देखाउने पार्टी भनेको यो हाम्रो नेकपा माओवादी पार्टी हो भनेर बुझाउनु पर्ने एउटा कुरो छ कमरेड साथीहरू। 20औँ वर्ष 22औँ वर्ष हामीले नेपाली काङ्ग्रेस पार्टीलाई जिताएर पठाएको थियौँ, हामीले भोट हालेर पठाएको थियौँ। यो ठाउँमा यो घ्याङफेदी गाविसमा भन्नुपर्दाखेरि हामीले हेर्दै आएको छौँ, देख्दै आएको छौँ। नेपाली कङ्ग्रेसको पालामा यो घ्याङफेदी गाविसमा एउटा बिजुलीको बत्तीको चिम एउटा बलिदिने उदिम पनि देखाएको छैन साथीहरू। यो हामी सबैलाई थाहा छ। हाम्रा यो घ्याङफेदी गाविसमा, यो घ्याङफेदी गाविसको कुनादेखि कब्जासम्म, हिमालदेखि तराईदेखि हिमालसम्म गाडी कुदाउने काम र तराईदेखि हिमालसम्म बत्ती बाल्ने काम भनेको अरू कुनै पार्टीले गरेको छैन। हाम्रा कमरेड हिरबहादुर तामाङ र राधिका तामाङ विजयी गरेर पठाएकोदेखिबाट यो ठाउँमा विकास खोलेको छ भन्ने कुराहरू चाहिँ सबैले प्रस्ताउनु पर्ने कुरो बेला आएको छ साथीहरू। तर लुकाएर राखेर छिपाएर राखेर नहुनेछ। अब त हामीले जनताले बुझ्दै जानेछ। अब त्यतिखेर गर्नु सक्नेछ भने 20औँ 22औँ वर्ष अर्थमन्त्री खाँदाखेरि हुँदाखेरि खानु सक्नु पर्थ्यो। त्यतिखेर यो घ्याङफेदीमा यति गर्नुपर्छ भनेको उहाँहरूले सम्झेको थिएन साथीहरू। भुइँचालो पछिको पुनर्निर्माण गर्नको लागि जम्मा 2 लाख रुपियाँ भए पुग्छ घ्याङफेदीमा भनेर रामशरण माझीले त्यस्तो भाषण ठोक्दाखेरि कमरेड प्रचण्डजीले त्यति 2 लाख रुपियाँ पैसाले यहाँ घ्याङफेदीवासीले घर बन्नु सकिँदैन, 1 लाख रुपियाँ थापेर दिनुपर्छ भनेर हाम्रो कमरेड प्रचण्डजीले घोषणा गर्नुभयो। त्यो हाम्रो हकमा परेर पनि खाएर देखाएको छु साथीहरू, हो कि होइन? यो गरेको कुरो गरेको भन्नुपर्छ, नगरेको कुरोलाई हामी गरेको भन्दैनौँ साथीहरू। त्यसपछि गएर हाम्रा कमरेड राधिका तामाङ र हितबहादुर दाईलाई ठाउँमा पुर्याइदिएकै कारणले हामी यही घ्याङफेदीवासीकै, घ्याङफेदीकै तामाङवासीले तपाईँ हामी सबैले भोट दिएर ठाउँमा पुऱ्याएकै कारणले हाम्रो अझ पनि ठाउँ ठाउँमा विकासहरू गरिरहेको छौँ। कुना कप्चादेखि ठाउँसम्म हस्पिटलसम्म पुऱ्याएर चाहिँ सुत्केरी महिलाहरू बचाउने काम पनि हाम्रो पार्टीले गरेको छ भनेर बुझ्नुपर्ने छ साथीहरू। यो हेलिकप्टरको व्यवस्था अर्को पार्टीले गरेको छैन। यो गर्नु इच्छा छ भने पहिला गर्थ्यो नि, अगाडि त्यत्रो साधन चलाउँदाखेरि सकेन, तिनीहरूले चलाउन सकेन। हाम्रो यही पार्टी अगाडि बढेकोदेखिबाट हेलिकप्टरले उठाएर ठाउँसम्म लगेर उपचार गर्ने व्यवस्था गरेको छ। अहिले ज्यान गुमाउनु परेको छैन।
री स्वीकार्नु लाल सलाम अभिवादन टक्राउन चाहन्छु।
कमरेड मित्रहरू सबै एक ढिक्क भएर यहाँ चाहिँ हाम्रो कम्युनिस्ट माओवादी केन्द्रमा एक ढिक्क भएका छौँ। हामी काङ्ग्रेस पनि छौँ, यहाँ एमालेबाट पनि छौँ। हामी यसपालि चाहिँ तिनै दल जस्तो गठबन्धन भएको छ साथीहरू। हामी यसपालि ढुक्क साथ माओवादी केन्द्रमा लाएर हामी हाँस्या दौडामा विजय गराउनलाई हामी एक ढिक्क भएर हामी निर्वाचित हुन्छौँ भन्ने हाम्रो लक्ष्य र उद्देश्य हाम्रो छ। यसपालि कमरेड मित्रहरूलाई लाल सलाम अधिकार। र यस भन्दै साथीहरू, कुनै पार्टीले यो हस्तक्षेप गर्यो भने हामी छु, ढुक्क साथ बस्नुहोला, नडराउनुहोला। यसपालि हामी विजयी हुने छौँ। हामी यति भन्दै म यो माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।
साँच्चै नै हो साथीहरू, बुबा आमा।
य्हाङला माओवादीला वडा सम्मेलन तबान ल्याङ्गी एन फेबा जेसे चि देबाला तसी देस्युजी हम एन फेबा जे, तसी दास्युजी एन मेमे जे। य्हाङसे चु ल्हाइ तोलो जितमानसे सुङस्युजी, य्हाङला कर्मजीसे सुङस्युजी कि य्हाङसे चु घ्याङफेदीदा ज्यना लबाला लागि, चु य्हुलदा विकास तबाला लागि, चु घ्याङफेदीला इज्जत थान्बाला लागि य्हाङला माओवादीला तिनी होरङबा म्हि एन फेबा जेसे, एन मेमे जेसे दम्स्युबाला लागि चु ल्हाइ य्हाङ छोबाला मुला। च्यादाङगी टी निबा बेली य्हाङला चु चिसे आइजा रिल्बा बेली, म्हि सिबा बेली य्हाङला नेतामासे एन फेबा जेसे भोट युसी दाना लस्युबा बेली दाना लस्युजी। आसेम चु ल्हाइ रिल्बा बेली, चु ल्हाइ आइजा रिल्सी म्हि सिबा बेली हनङन आलबाला के य्हाङला राधिका तामाङसे य्हाङला अरे हितबहादुर ज्योसे लस्युजी कि हनङन आयाङ्बा हुजु बेबाला 1 लाख लाख काकर व्यवस्था सिबा म्हिमाला सिबा म्हिला तिमदा पिन्बा काम य्हाङला माओवादीला य्हाङसे भोट युबाला नेतामासे लस्युजी भिसम य्हाङ माओवादी प्रतोबा प्रतोबा? य्हाङ माओवादी नितोबा नितोबा? य्हाङ माओवादीदा भोट युतोबा आतोःबा? य्हाङसे सेतोःजीले। हुजु भन्दा पहिला तोलो सुङस्युजी रोसे 2 लाख आनिम्बा य्हाङला तिम सङ्गुलसे रिल्ना लबा धुइ, भूकम्पसे जम्मान जिन्ना लबा बेली 25-25, 2 लाख आनिम्बा रामशरण महतसे हुजु बेली 25-25 हजार जे पिन्तोःबा हुजु पैसा पिन्बा आत भिबा थेला आबाला सम्पत्ति हुजु, चु य्हाङला सम्पत्ति य्हाङदा 3-3 लाख भिबा माओवादी सुङजुले हम हुजु कारण चाहिँ य्हाङ माओवादी प्रतोःजीले। रोसेम 2 लाख सुङजी, 2 लाख आनिम्बा 25,000 जे सुङबाला। तसी पिन्तोःजी चु जनतादा, चु घ्याङफेदीला म्हिदा, चु नेपाली जनतादा तसी पिन्तोःजी 2-2 लाख 25,000 पिन्सम तबा भिसी फाल्बुङबा चा य्हाङला रामशरण महत अझ थेदा सबभन्दा भोट पिबसेम य्हाङसे तिग लला, य्हाङला विकास खजिबा तला? हुजु कारण चाहिँ दारे काङ्ग्रेसदा चुदा बिना तामाङबा दारे य्हाङसे काङ्ग्रेसदा भोट पिन्बा तनी य्हाङला नेकपा माओवादीदा भोट पिन्तोःजी भिसी एन फेबा जे दास्युजी। हुजु कारण चाहिँ तिनीला सम्मेलन एन फेबा जेला सेम तबा म्हिदा चुन्दिबाला लागि एन फेबा जे दास्युजी। य्हाङसे उदयङ रिल्बा बेली, च्यादाङी टी निबा बेली य्हाङला जोन्नासे हेलिप्याड नोमासी हुजी रासन बस्युजी शेर्पा मादा, तामाङ मादा हुजी। हुजु काम रामशरणसे काङ्ग्रेससे लजी है एन फेबा जे त था मुला? था आरे। हुजु कारण होरङबा ज्यबा काम लबा पार्टी य्हाङसे हुजु ह्रङ्बा काम, ज्यबा काम लबा पार्टी य्हाङ प्रतोःजी। एन फेबा जे प्रस्युतोःजी। य्हाङला कोर कोरबा न्हङला खोरेदेन।
म नाम वाचन गराउँछु, तपाईँ साथीहरू अगाडि आइदिनु होला है, र अगाडि आएर लाइनमा बसिदिनु होला। यसै गरी बाजुकु तामाङ, के छ? बाजुकु तामाङ, यो नाम हेर्नुहोस्। बक्कु तामाङ, बक्कु तामाङ नेपाली काङ्ग्रेस परित्याग गर्दै, पूर्णबहादुर तामाङ एमाले पार्टी परित्याग गर्दै, रणबहादुर तामाङ एमाले पार्टी परित्याग गर्दै, लक्ष्मण शेर्पा नेपाली काङ्ग्रेस परित्याग गर्दै, जुगबल तामाङ नेपाली काङ्ग्रेस परित्याग गर्दै, मंगले तामाङ नेपाली काङ्ग्रेस परित्याग गर्दै, मुइमान तामाङ नेपाली काङ्ग्रेस परित्याग गर्दै, सानु कान्छा होला, सानु कान्छा तामाङ। म साथीहरूको नाम भन्दैछु, मलाई यहाँका साथीहरूले अलिकति सहयोग गरिदिनु हुनको निमित्त नि म अनुरोध गर्दछु। आउन बाँकी हुनुभएका साथीहरूलाई तपाईँहरूले पनि अगाडि आउनुको निमित्त मद्दत गरिदिनु होला। यसै गरी नेपाली काङ्ग्रेस परित्याग गर्दै रसमाया तामाङ। यसै गरी वीरबहादुर तामाङ नेपाली काङ्ग्रेस परित्याग गर्दै, यसै गरी कर्जुङ तामाङ, राजकुमार तामाङ एमाले पार्टी परित्याग गर्दै, यसै गरी यङदर्जे तामाङ, यसै गरी यङदर्जे तामाङ एमाले पार्टी परित्याग गर्दै, यसै गरी प्रेमबहादुर तामाङ साबिक दुईबाट एमाले पार्टी परित्याग गर्दै, यसै गरी सोमार तामाङ एमाले पार्टी परित्याग गर्दै, यसै गरी विनोद तामाङ एमाले पार्टी परित्याग गर्दै, यसै गरी सिंह घ्याङडाँडा नेपाली काङ्ग्रेस परित्याग गर्दै जितबहादुर तामाङ, यसै गरी जरिना तामाङ नेपाली काङ्ग्रेस परित्याग गर्दै, यसै गरी हर्क तामाङ नेपाल, यसै गरी एमाले पार्टी परित्याग गर्दै कर्मसिंह तामाङ, यसै गरी हर्कबहादुर तामाङ एमाले परित्याग गर्दै, यसै गरी पासाङ तामाङ काङ्ग्रेस पार्टी परित्याग गर्दै, यसै गरी चेङ्गा तामाङ नेपाली काङ्ग्रेस परित्याग गर्दै, यसै गरी कान्छीमाया तामाङ नेपाली काङ्ग्रेस परित्याग गर्दै, यसै गरी रामजित तामाङ नेपाली काङ्ग्रेस पार्टी परित्याग गर्दै, यसै गरी लट्टु तामाङ नेपाली काङ्ग्रेस पार्टी परित्याग गर्दै, यसै गरी जयराम तामाङ नेपाली काङ्ग्रेस परित्याग गर्दै, यसै गरी नरबहादुर तामाङ नेपाली काङ्ग्रेस पार्टी परित्याग गर्दै, यसै गरी जितबहादुर तामाङ स्याङतान नेपाली काङ्ग्रेस पार्टी परित्याग गर्दै, यसै गरी थर्पेन तामाङ नेपाली काङ्ग्रेस पार्टी परित्याग गर्दै, यसै गरी रमेश तामाङ नेपाली काङ्ग्रेस पार्टी परित्याग गर्दै, यसरी रेङपा तामाङ रेङपा मोक्तान नेपाली काङ्ग्रेस पार्टी प्रवेश गर्दै बाट प्रवेश गर्दै, यसै गरी मेङमार तामाङ नेपाली काङ्ग्रेस परित्याग गर्दै, यसै गरी कृष्ण गलाम एमाले पार्टी परित्याग गर्दै, कमान मोक्तान एमाले पार्टी परित्याग गर्दै, सञ्चमान मोक्तान एमाले पार्टी परित्याग गर्दै, कामी मोक्तान एमाले पार्टी परित्याग गर्दै, दलजित तामाङ नेपाली काङ्ग्रेसबाट माओवादी प्रवेश गर्दै, यसै गरी मुइजी तामाङ नेपाली काङ्ग्रेस परित्याग गर्दै, यसै गरी सानोमाया तामाङ नेपाली काङ्ग्रेस परित्याग गर्दै, गिरे तामाङ नेपाली काङ्ग्रेस परित्याग गर्दै, प्रताप सिंह तामाङ किगाङ, प्रताप सिंह तामाङ किगाङ हुक्केलबाट नेपाली काङ्ग्रेस पार्टी परित्याग गर्दै, सानो तामाङ नेपाली काङ्ग्रेस पार्टी परित्याग गर्दै, धन्जुर तामाङ नेपाली काङ्ग्रेस परित्याग गर्दै, प्रताप तामाङ
उताबाट लाइन बस्नु, उताबाट यता आउनु न,
नेपाली काङ्ग्रेस परित्याग गर्दै, दावा छिरिङ तामाङ नेपाली काङ्ग्रेस पार्टी परित्याग गर्दै, दावा छिरिङ तामाङ, लुगुराम तामाङ नेपाली काङ्ग्रेस परित्याग गर्दै, सुनबहादुर तामाङ नेपाली काङ्ग्रेस परित्याग गर्दै, नगुराम तामाङ नेपाली काङ्ग्रेस परित्याग गर्दै, लोक्टे तामाङ नेपाली काङ्ग्रेस परित्याग गर्दै, मङ्गले तामाङ नेपाली काङ्ग्रेस परित्याग गर्दै, दिपेश तामाङ, मङ्गले तामाङ, दिपेश तामाङ, काइला तामाङ, दावा मोक्तान, जिरे तामाङ,
उताबाट आउनु, अलि अलि मिलाएर लाइन लाएर बढाउनु न उताबाट, उताबाट जानु।
लामा तामाङ साबिक 4, मङ्गले तामाङ नेपाली काङ्ग्रेसबाट पार्टी परित्याग गर्दै माओवादी पार्टीमा आउनुहुने तपाईँ यहाँ बाँकी कोही छुटेका, नाम वाचन गरेका साथीहरू कोही छुट्न जानु भएको छ भने यहाँका साथीहरूले पनि मद्दत गरिदिनु होला। यहाँ मञ्चमा एकपल्ट म माओवादी फेरि दोहोऱ्याउँछु, एकपल्ट म दोहोऱ्याउँछु, साथीहरूले पनि मद्दत गर्नुहोला। उहाँहरू अलि टाढा हुनु भएको छ भने यहाँसम्म आउनको लागि मानबहादुर तामाङ नेकपा एमाले पार्टी परित्याग गर्दै माओवादी केन्द्रमा प्रवेश गर्नुहुन्छ मानबहादुर तामाङ। म एकपल्ट सुरुबाट प्रवेश भएका साथीहरू धैर्य गरेर लाइनमा बसिदिनु होला। र मानबहादुर तामाङ यहाँका नेता, स्थापित नेता हुनुहुन्छ। 54 सालको स्थानीय निर्वाचनमा वडाध्यक्षमा निर्वाचित हुनुभएका, एमालेबाट वडा सदस्यमा निर्वाचित हुनुभएका उहाँ नेता हुनुहुन्छ। उहाँलाई एकपल्ट ताली बजाएर स्वागत गरिदिनु होला हामी सबैजनाले। यहाँ दर्जनौँ सङ्ख्यामा, सयौंको सङ्ख्यामा नेपाली काङ्ग्रेस र नेकपा एमाले पार्टी परित्याग गर्दै माओवादी पार्टीमा तपाईँहरू।
उद्घाटन सत्रका अध्यक्षज्यू, प्रमुख अतिथि, सम्पूर्ण
सक्रिय नेपाली काङ्ग्रेस नै परित्याग गरेर माओवादीमा लागेको कारण चाहिँ मेरो के छ भनेदेखि ठुलो ठुलो विकास गर्ने नै माओवादी केन्द्र नै हो रहेछ भन्ने मेरो विचारमा सोचेको थिएँ। तर माओवादी केन्द्र ठुलो नै हो, माओवादी केन्द्र नै तामाङले नै सबैलाई विकास गर्ने नै माओवादी केन्द्र नै हो मेरो विचारमा पनि देखेको पनि हो। साथीहरू सबैजना किन यो नेपाली काङ्ग्रेस परित्याग गरेर माओवादी केन्द्रमा लागेको कारण के हो भनेदेखि सबभन्दा ठुलो विकास प्रेमी नै अब हाम्रो हितबहादुर तामाङलाई नै विजय गरेर हाँस्य हादौरामा चाहिँ छाप ठोकेर हामी सबैले चाहिँ जिताएर चाहिँ पठाइदिए भने हामीले पछि धेरै विकास गर्ने नै हो रहेछ भन्ने मेरो चाहना हो। हामी सबै बुवा आमा सबैजना चाहिँ अब चाहिँ केन्द्रमा मात्रै होइन, हाम्रो पालिका र ओटामा समेत माओवादी केन्द्रलाई विकास गरेर जिताएर पठाएर विकास गर्नुपर्ने नै हाम्रो सबैजनाले चाहिँ एकै धाराले गर्दा लाल सलाम भनेर चाहिँ हामी माओवादी केन्द्रमा लाग्नुपर्ने नै यति भनेर चाहन्छु। अब यस्तै माओवादी केन्द्रले नै विकास गरिदिन्छ, रोड दिन्छ, हामीलाई सबै कुरो बाती, बिजुली बाती सबै दिन्छ भने हामी सबैजनालाई थाहा छ। विकास गर्ने नै माओवादी केन्द्र नै हो। विकास प्रेमी नै अब हितबहादुर तामाङ र राधिका तामाङलाई जिताएर हामीले पठाउनु पर्ने नै, हामीले ल्याउनु पर्ने यही घ्याङफेदी गाविसमा पनि ओटामा ओटा समेतमा माओवादी केन्द्रलाई विजय गरेर पठाउनु पर्ने हाम्रो जित हो। ल लाल सलाम म भन्न चाहन्छु, यति भन्न चाहन्छु, अरू कुरो केही भन्न चाहँदैन। धन्यवाद, लाल सलाम।
हरेक ठाउँमा हामी दौडधुप गरेकै हो, तर दौडधुप गर्ने क्रममा विकासको आशमा काङ्ग्रेसले विकास नगरेको हामी भन्न सक्दैनौँ। 20 वर्षमा अहिले कम्युनिस्टले गरेको 3 वर्षको तुलनामा पनि विकास तुलनात्मक रूपमा हिसाब गर्ने हो भने त्यतिसम्म पनि गर्न सकेन। अब मलाई यस्तो लाग्छ, हामी अहिलेसम्म यो पार्टी त्यो पार्टी भन्दा पनि एकचोटि हामी हेरौँ, नेकपा माओवादीले यत्रो सङ्घर्ष गरेर जनयुद्धबाट आएको पार्टी, यसले केही न केही गर्ला। हामी बेरोजगारी छौँ, हातमा काम चाहियो, मुखमा माड चाहियो, घाँस बाँसको व्यवस्था हुनु पर्यो।
अब यत्रो रोजगार बेरोजगारी युवाहरूलाई रोजगारको सिर्जना गर्नको लागि सृजनशील विकासको लागि चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने आशले चाहिँ उहाँहरूलाई हामी आशावादी छौँ भनेर यति उपस्थित भएका हौँ। भोलि मलाई जहाँसम्म लाग्छ जति पनि आशावादीहरू छन् यी आशावादीहरूलाई भोलि आफ्नो घरतिर आफ्नो ठाउँतिर फर्किने वातावरण चाहिँ मूल्याङ्कन गर्ने मूल्याङ्कन टिमहरूले र यहाँहरूले गर्नुहुने छैन भन्ने एउटा आशा छ। अब विश्वको वन्यजन्तु मध्येमा जो कस्तो छ भने दुर्लभ वन्यजन्तु रेड पान्डा यहीँ छ, बाँदर भन्छ आसामी बाँदर दुर्लभ यहीँ छ, कसुरी मृग यहीँ छ, हिउँ चितुवा यहीँ छ। यसलाई एउटा सुन्दर ठाउँ छ यहाँ, त्यसलाई रिसर्च गर्ने रिसर्चर क्षेत्र मात्र बनाइदियो भने यहाँको मान्छेले वन्यजन्तु मैत्री रूपमा चाहिँ वन्यजन्तु समस्या होइन, वन्यजन्तु अवसर हो भन्ने वातावरण यहीँ छ। यसको लागि मैले राधिका म्याडमलाई हाम्रो प्रतिनिधि उहाँ नै हो, उहाँलाई कुनै बेला भेट्दाखेरि जहिले पनि म पर्यटनको कुरा गर्छु। यहाँ के गर्ने, यहाँ चाहिँ यो खोरिए पाखामा सिँचाइ गरौँ, हामी खेत रोप्छौँ, हामी चाहिँ यहाँ खेती गर्छौँ, अनि धान रोप्छौँ भनेर त हामी मूर्ख हुन्छौँ। यहाँ त पर्यटनभन्दा विकल्प केही छैन। यसको लागि चाहिँ यहाँहरूले आवाज उठाइदिनु पर्यो। यो आवाज जसले उठाउँछ त्यसको पक्षमा उभ्याउँछौँ भनेर चाहिँ हामी यो सोमनाथ माझलाई एउटा उदाहरणीय बनाउँ भनेर चाहिँ उपस्थित भएका हौँ। यसमा मलाई जहाँसम्म लाग्छ यहाँहरूले पक्कै त्यत्रो दुःख गरेर आउनु भएको छ, त्यत्रो सङ्घर्ष गरेर आउनु भएको छ। अब नयाँ पुरानो नभनिकन क्षमताको आधारमा तर सामाजिक क्षेत्रमा चाहिँ विकास गर्ने एउटा योगदानको आधारमा अथवा सबै साथीहरूको प्रेरणादायीको आधारमा मूल्याङ्कन गर्नुहुनेछ, मलाई विश्वास छ।
नेपाली काङ्ग्रेस जस्तो पार्टी, एमाले जस्तो पार्टी जसले वर्षौं वर्षदेखि यो मुलुकको शासन सत्ताको नेतृत्व सम्हालेर पनि नेपाली जनताको पक्षमा, तपाई हाम्रो पक्षमा, तपाई हाम्रो हितमा कुनै पनि काम गर्न नसकेको ठहर गरी हामी सबै नेपाली जनताको, खास गरिकन हामी पिछडिएका क्षेत्रको जनताको, पिछडिएका चाहिँ जात जाति र समुदायको, पिछडिएका मजदुर के अरे गरिब मजदुर किसानको र दलितहरूको, महिलाहरूको र लोप हुँदै जान आँटिरहेका चाहिँ समुदायहरूको पक्षमा सम्पूर्ण रूपले काम गर्ने पार्टी भनेको नेकपा माओवादी केन्द्र मात्रै रहेछ भन्ने मूल्याङ्कन गरी, महसुस गरी भर्खरै नेकपा माओवादी केन्द्रमा प्रवेश गर्नुहुने तपाईँ आदरणीय कमरेडहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूलाई बधाई पनि दिन चाहन्छु। मलाई आज साँच्ची नै भन्दाखेरि काम गर्दै गइसकेपछि फल पाइँदो रहेछ। प्रयत्न गर्दै गइसकेपछि हामीभन्दा धेरै टाढा रहनुभएका मान्छेहरूले पनि हामीलाई विश्वास गर्नु हुँदो रहेछ। यस अगाडि हामीले जे जति गर्यौं, यो दुधकेश्वर गाउँपालिकाको पनि यो वडा नम्बर 1 यो घ्याङफेदीको लागि हामी सबै मिलेर जे जति गर्यौं, हामीले सोचे जति त गर्न सकेका छैनौँ, यहाँहरूको चाहनाहरू सबै पुरा गर्न त सकेका छैनौँ, तर इमान्दारिताका साथ जे जति गर्यौं हामीले ठिक गरेछौँ र हामीले गरेको कुराहरूको यहाँहरूले सही ढङ्गले मूल्याङ्कन गर्नुभएछ भन्ने मलाई महसुस भएको छ। 64 सालको पहिलो संविधान सभाको निर्वाचनमा म यो क्षेत्रबाट उठ्दाखेरि अरू सबै गाविसहरूबाट धेरैभन्दा धेरै गाविसहरूबाट म पहिलो भएर आएको थिएँ। केही थोरै गाविसहरूबाट म दोस्रो स्तरको मत ल्याएर आएको थिएँ। तर एउटै मात्रै गाविस, त्यतिखेरको गाविस घ्याङफेदीबाट मात्रै मैले तेस्रो मत पाएको थिएँ। मलाई त्योभन्दा अगाडि मलाई के विश्वास थियो भने यो गाउँपालिकाबाट पनि पहिलो भोट जानेछ भन्ने मलाई विश्वास थियो, तर मैले पहिलो भोट पाइनँ। त्यतिखेर धेरै पटक अर्थमन्त्री हुनुभएको, आफ्नो नाम अगाडि डाक्टर साहब भनेर चाहिँ अब लेखेर चाहिँ हिँड्नुहुने, मभन्दा धेरै अग्लो छप्प दारी जुङ्गा चाहिँ अब आएको मान्छे, पाएको मान्छे, हाम्रो विकास गर्ने त योभन्दा बाहेक अरू हितबहादुरले सक्दैन भन्ने हिसाबले यहाँका मान्छेले त्यसरी भोट दिनुभएको थियो। सायद त्यतिखेर मैले सोचे जस्तै गरी पहिलो नम्बरको भोट यहाँहरूले दिएर पठाउनु भएको भए त्यतिखेर मैले जित्थेँ होला। मैले 104 भोटले मात्रै हारेको, तर पनि मैले यहाँहरूलाई यहाँहरूसँग मैले चित्त दुखैन, यहाँहरूसँग मैले धेरै गुनासो गरिनँ, गुनासो गर्न आवश्यक ठानिनँ, मैले स्वाभाविक ठाने। किनभने उहाँहरूको यहाँका चाहिँ दुखी, गरिब, पिछडिएका, अशिक्षित जनसमुदायसँग मैले धेरै सेवा गर्न बाँकी रहेछ, हाम्रो पार्टीको तर्फबाट धेरै काम गर्न बाँकी रहेछ, हामीले उहाँहरूको विश्वास जित्ने गरी काम गर्नुपर्ने रहेछ, हामीले विश्वास दिलाउन सकेका रहेनछौँ भन्ठान्यौँ। र त्यसै गरी चाहिँ हामी चाहिँ यो क्षेत्रबाट हामीलाई भोट थोरै गएको भनेर हामीले व्यवस्था नगरिकन हामी पटक पटक चाहिँ यो गाउँमा सुख दुःख जस्तोसुकै अवस्थामा पनि हामी आइरह्यौँ। हामी भूकम्प जाँदाखेरि पनि यो गाउँमा के भयो होला भनेर हामीलाई चिन्ता थियो। भूकम्प गएको तेस्रो दिन हामी चाहिँ यहाँ चाहिँ अब हाम्रो बेतिनीका चाहिँ हाम्रो दीपक ज्ञानबहादुर तामाङ लगायतको अरू थुप्रै साथीहरूको साथ लिएर उता चिसापानी हुँदै गोल्फु भन्ज्याङ के अरे थोतोङबाट गोल्फु भन्ज्याङ निक्लिँदै अनि हामी फेरि राउत बेसी हुँदै अनि शिखर बेसीमा आइसकेपछि म अझ घ्याङफेदीमा जान्छु। घ्याङफेदीमा धेरै मान्छे मरेका हुन सक्छन्, त्यहाँका घरहरू कमजोर थिए, त्यहाँका घरहरू के अरे त्यहाँका माटो कमजोर छ, त्यसकारण त्यहाँका मान्छेहरू धेरै मरे होलान्, म त्यहाँ जान्छु भन्दाखेरि शिखर बेसीका साथीहरूले नजाऊ, मर्नेलाई तिमीले बचाउन सक्दैनौ, मर्ने त मरि नै सके, तिमीले बचाउन सक्दैनौ, तिमी पनि किन मर्छौ, बाटो बाटोमा चाहिँ पहिरो झरिराखेको छ, भिरबाट ढुङ्गाहरू खसिराखेका छन् र यो घ्याङफेदीको पारीबाट चाहिँ सुक्खा पहिरो झरेर तीका मान्छे कहाँ भाग्ने कहाँ बस्ने भन्ने खालको स्थिति सिर्जना भइरहेको छ, तिमी नजाऊ भनिसकेपछि मात्रै तीको साथीहरूको सल्लाह सुझावको आधारमा यो गाउँमा हामी आउन नसकेको। तैपनि फेरि यहाँका मान्छेहरूलाई उपचार गर्ने कुरामा, उद्धार गर्ने कुरामा हामी निरन्तर रूपमा लागि पर्यौँ र सायद त्यसकै चाहिँ प्रभावले होला हामी 74 सालमा अरू सबै वडामा भोट माग्न फाटाफुट्ट गएका थियौँ। अब यस्तै गरी धेरै मान्छेसँग भेटेर कुराकानी गर्ने त त्यतिखेर हामीलाई कुनै पनि वडामा अवसर प्राप्त भएन, किनभने हाम्रो वडाहरू धेरै थिए। यो गाउँमा कमसेकम एक पटक जानुपर्छ भनेर सोच्दै थियौँ। अब यहाँ त हामीले अलि नभ्याउला नभ्याउला जस्तो नि भइरहेको थियो। फेरि उहाँ चाहिँ दोजीको पुछारतिर, के अरे दोजीभन्दा तल, यही दोजीभन्दा तल डम्फे ओडारभन्दा माथितिर चाहिँ रुख ढालेर यो नेपाली काङ्ग्रेसकै मान्छेहरूले नेपाली काङ्ग्रेसकै उम्मेदवारलाई समेत गाउँमा जान नदिने उद्देश्यले, हामीलाई होइन, हामीलाई बाटो छेक्ने उद्देश्यले होइन कि नेपाली काङ्ग्रेसको उम्मेदवारलाई बाटो छेक्ने उद्देश्यले नेपाली काङ्ग्रेसकै मान्छेहरूले रुख ढालेर चाहिँ त्यहाँ बाटो अवरोध गरेको छ भन्ने भइसकेपछि अनि त्यसै नभ्याउने जस्तो भइरहेको थियो। अब गाडी त्यहाँ के अरे गाडी जान दिँदैन, मान्छे हिँड्न गाह्रो छ भन्ने भइसकेपछि हामी यहाँ आएका थिएनौँ। नआए पनि अघि नै हाम्रो बहिनी कमरेडले, के अरे यहाँ उपसभामुखज्यूले भन्नुभएको जस्तै हामीलाई नेपाली काङ्ग्रेसले भन्दा बढी भोट दिएर पठाउनु भएछ। गर्दै गएपछि हुँदो रहेछ। सुरुमा त हामीलाई के भन्छ, हामी माया प्रेम गर्दाखेरि पनि कहिलेकाहीँ एकतर्फी जस्तो महसुस भएको थियो। हामीले त एकतर्फी मात्रै माया गरेको जस्तो भएको थियो, तर हामीले माया गर्दै गयौँ गर्दै गयौँ अनि यहाँहरूले पनि हाम्रो चोखो मायालाई चाहिँ अब राम्रोसँग चाहिँ बुझ्नुभयो, निस्वार्थ मायालाई राम्रोसँग बुझ्नुभयो। अनि त्यसपछि यहाँहरूले पनि हामीलाई माया गर्न थाल्नुभयो। अहिले आउँदाखेरि त सिँगै गाउँलेले यो घ्याङफेदीका सिँगै जनसमुदायले हामीलाई माया गर्नुभएको महसुस भयो। त्यो कसरी होला भनेर मैले अहिले यहाँ कल्पना गर्दै गएँ। त्यसको कारण के थियो होला जस्तो लाग्छ भने घ्याङफेदीमा उहाँ चेताङमा पहिरो गयो, अरू कोही आएनन्, हामी नै आयौँ हेलिकप्टर लिएर त्यहाँ उद्धार गर्न, राहत वितरण गर्न। त्यो हामी चेताङमा त जान सकेनौँ, तर क्यु खर्काला थियो साङ्गला पाटरी गाडी दारो हेलिकप्टर ल्यान्डिङ लैसिदाले थेरीला रोमा दिन्छ रुप्तसी थेरी क्यु हारिन गथे पोइ पोइ टुइ निबजा चेताङरी थे हेलिकप्टर ल्यान्डिङ लसिताले हेलिकप्टर पाइदाले ल्यान्डिङ लसिताले थेरी ल बिरामी गते पोर्बा असेम थेरीला थे पीडित जनसमुदाय त च्याङ्ने च्याङ्ने बिलैनु राहत वितरण लब के रिनु ngनिन खाजी। लिछा चुथामा सिसिपुला सिसिपुरी सिसिपुला जो आलेगते लानन क्षति तजी थेरी चुथामा चाहिँ चेक्यार चाहिँ तोर तिमीले सेवन लब बेला रे आइज दुर्घटना भइसताले कति कतिजना 22 जना कति 22 जना मी थेरिन शहादत तजी, घटनास्थलीन शहादत तजी। कोर्नी सोम्मी यम्बरी तोसिताले उपचार लन लन माझी थे बेलरिनो हेलिकप्टर पैसाले ngani हाजी। हेलिकप्टर चुथामा छापा ग्लास सुत्तै नआर बलम उप हेलिकप्टर तोर यहाँलाई चु देवीथान भन्दा फेरि हेलिकप्टर फेरि चा चेक छापा ग्लारी ल्यान्डिङ तममा भिस्ताले ओसो कोसिस लन लन फेरि नु समथर क्ला आसेप्पाला कारण चाहिँ फेरि हेलिकप्टर सुतैनो ल्यान्डिङ त आहाम्नी तलैनु पनि ngani हेलिकप्टर ल्यान्डिङ आतलैनु सोधे फेजेन आर्मी गतेनु फाल्छौँ कि nganu फाल्छौँ सिताले फेरि आइसिताले ओसो देखभाल लजी। आसेम फेरि लिच्छा ngani चुथामा उपसभामुख राधिका तामाङ ngनीमा यहाँलाई पार्टीला रोमा गते छाङमन ठिक सिताले सरसल्लाह लजी। थेरीला मृतक कतेला थे तारो फेरि माबाला आफन्त गते त च्याङ्न बेलेनो राहत ओसो उपलब्ध लदोजी पाइसिताले ngनीमा चाहिँ छिमेकी गाउँपालिका गते त सुत्तैन गुहार दिजी। न्याङनन पार्टी चाहिँ टाप पञ्चकन्या गाउँपालिका चाहिँ पहिलो पटक दुप्तेश्वर गाउँपालिकालाई चुथामा सिसिपुला 22 जना जो शहादत चाहिँ थिए 22 जना शहादत तप परिवार त च्याङ्न च्याङ्न बिलेनु राहत ताहबी धेनीमा चाहिँ निर्णय लैसिताले माइनिटिङ लैसिताले चुथामा जिन्दगी सहयोग लपा थेन्चे निर्णय लजी। आइसम घनीमा चाहिँ फेरि सल्लाह लैसिताले बागमती प्रदेश सरकारलाई तर्फ ग्याम्चे चुथामा राहत वितरण लबा कार्यक्रमले स्याङ्जी र फेरि घनी खुवाल तटिबै बेलरी त्यो ख्वाल तटी बेलरी फेरि उपसभामुख आँगा दिन्छ घनी फेरि हासिताले राङ्नला थेक्लारी ओसो सहानुभूति तोबा, संवेदना व्यक्त लबा, आसेम थे सिबा मागदेदा श्रद्धाञ्जली लबा काम सुत्तैन न्याङजे लजी। ओतिति आलनी फेरि चु थामा के ढुङ्गा रे त्यो? पाल्साङ वडारला युङबा ताइकी लजिरो। थे युङबा ताइजी बिसम चु थामा थे पाल्साङ वडाला तिला नाम्सागदे जोखिमरी पर्दिस लजी आहिन? थेला प्रभावसे चु स्योङ कासीदाले चु ठुलोखेतहेन्से रामती, समुन्टार, चु तादी स्योङला, तदी स्योङला चाहिँ आसपासला सडक तारो फाँटगदे, बस्तीगदे छाङमान क्षति तसेला सम्भावना मुला भिबा देमे फेरि ओतेमानु ङनी हाजी। हासीदाले ल्हाना ज्याङ्ना ङन्से थे ट्रेनगदे सब छाङमा भन्दा पहिला ट्रेन भइसीदाले थेरीला जनसमुदाय त थे सकभर ओरम्बा तजी, ओरम्बा घटना तजी भिसम थे घटनाग्यामसे जोगै तितोःजी भिसीदाले थे ट्रेन वितरण लबा काम न्याङजेन लजी, न्याङलान पार्टीजे लजी। आसेम थेभन्दा लिच्छा फेरि चु थामा सिसिपुरी आसेम न्याङला जितमानला नाम्साला मिन तारो? सिसिपु, स्योलोलो, सिंगछी, थे नाम्सागदेरीनु चु फेरि टुइला सम्भावना बढ्दिजिरो। थेरीला बस्तीनु एकदम असुरक्षित मुला, जोखिमपूर्ण तजिरो। युङबा ताइ पहाडगदे चा फुप्बा सम्भावना मुला र युङबा बिङबा सम्भावना मुला र सुङ्बा देम फेरि ङनी मासेन सरसल्लाह लसीदाले फेरि थेरीला जनसमुदायदानु फेरि ट्रेन भइसीदाले ङनी प्रदेश सरकारग्यामसे प्रदेशला चा सामाजिक विकास मन्त्रीदा सुत्तैन चु थामा चु स्कुलला गेटरी भसीदाले न्याङ छाङमालान बिचरी राहत सामग्री वितरण लबा काम देन छ्याम 30 लाख पैसा थेरीला म्हिगदेदा तत्काल राहत वितरण लबा देन छ्याम थे सिसिपुरी सेबा क्यामदा चेकचेकी च्याबा लबा खम्मुबा भिसीदाले ओथेमन 30 लाख पैसा छुट्टिदिबा काम न्याङजे लजी।
सत्य, तथ्य, समाचार र विचारका लागि ग्लोबल टिभी युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला।